नमस्कार सबैजनालाई, स्वागत छ सबैलाई सन्जोग ट्रेडमा। आज अक्टोबर 9 र आज अक्टोबर 9 मा चाहिँ हामीले केही तरिकाको मार्केटमा सुधार चाहिँ देखेको छौँ है। बट हिजोभन्दा चाहिँ ठ्याक्क अपोजिट है। हिजो केही तरिकाले मार्केटहरू एकदमै ठुलो फल भए पनि लास्टमा चाहिँ केही रिकभरी दिन ट्राई चाहिँ गरेको थियो मार्केटले। तर एक्ज्याक्ट अपोजिट चाहिँ आज के भएको छ भने त आज इनिसियल फेजहरूमा चाहिँ मार्केटले एकदमै राम्रो पुस दिएको मार्केटले, पछि गएर चाहिँ मार्केट हरियोमा नै क्लोज भए पनि एकदमै बेरिस मोमेन्टम चाहिँ आज क्यारी गरेको छ है। एउटा बेरिस ट्रिगर चाहिँ गरेको छ आज मार्केटमा। अब न्युजहरूको चाहिँ फलोअप दिन पर्दैन होला होइन, सबैले बुझिसक्नुभयो होला, सुनिसक्नुभयो होला आज के न्युजले गर्दा यो सुरुको इनिसियल पुस आएको हो भनेर है। जुन यो 25 करोडको सीमा थियो त्यो पनि हटेको थियो है, अनि त्यो पनि सर्कुलरको थ्रुहरूबाट नै हटाएको छ है। सरप्राइजिङ कुरा नै हो, बट सर्कुलरको थ्रुहरूबाट यस्तो होपलेस सिनेरीमा मार्केट धेरै नै फल भयो है। अनि कन्सर्न चाहिँ भइहाल्छ उनीहरू, सरकारहरू, फाइनेन्स मिनिस्टर है, गभर्नरहरू अनि सेभेनको मान्छेहरू, सो उनीहरूको चाहिँ अब म्युचुअल अन्डरस्ट्यान्डिङबाट के गरेको थियो, जे जे डिमान्डहरू थियो है पहिलेबाट नै मागिरहेको डिमान्डहरू सबै नै फुलफिल चाहिँ गरिदिएको थियो है। 25 करोड सीमा हटाउने, कम्प्लिटली नै हटाउने भन्ने कुराहरू थियो, त्यो पनि हटाएको नै हटायो है। अनि अर्को भनेको यो जुन एक वर्षपछि मात्रै बेच्न मिल्ने टाइपको यो जुन नियमहरू थियो होइन बिएफआइजहरूलाई, त्यो पनि घटाएर 6 महिनामा गरेको थियो। दुइटै एकदमै नर्मल सिनेरीमा चाहिँ एकदमै बुलिस चेन्जेसहरू चाहिँ आएको, झन् स्पेसली सर्कुलरको थ्रुहरूबाट आउने है, यो झन् क्वार्टरली मन्थली रिभ्यूहरूबाट आउने छुट्टै कुरा हुन्थ्यो है। बट मार्केटको अलिक कन्डिसनहरू चेक गरेर यसो ऱ्यापिड सर्कुलर थ्रुहरूबाट ड्रास्टिक दुइटा ठुल्ठुलो चेन्जहरू लिने भनेको एकदम सरप्राइजिङ कुरा थियो। मार्केटले पोजिटिभ रियाक्सन दिने एकदमै एक्सपेक्ट गरिरहेको थियो है सबैले इनिसियल फेजहरूमा। बट हामीलाई चाहिएको थियो त्यो इनिसियल ऱ्यापिड अपसाइड मात्रै होइन नि त है मार्केटमा त, हामीलाई त्यो एउटा केही सस्टेनेबल राइज चाहिँ चाहिन्थ्यो है। मैले त्यो युट्युबको हिजो कमेन्ट सेक्सनहरूमा पनि कोही कोहीले कमेन्ट गर्नुभएको थियो है, मैले त्योहरूको चाहिँ कमेन्ट सेक्सनमा पनि रिप्लाई दिएको थिएँ। अब आज यो भिडियो बनाएर राख्दाखेरि ढिलो भइहाल्छ भनेर चाहिँ कमेन्टहरू मैले जसको देख्छु सबैको युट्युब सेक्सनमा पनि मैले कमेन्टको रिप्लाईहरू चाहिँ दिएको थिएँ। त्यो नै कुराहरू भइरहेको थियो। आज यस्तो राम्रो न्युजहरू आइरहेको छ, किन्ने हो क्या होइन, भोलि त किन्ने हो क्या भन्ने कुराहरू गर्नुभएको थियो। मैले त्यो कमेन्टहरूमा चाहिँ इनिसियल ऱ्यापिड पुसहरू चाहिँ आउँछ, त्यो पछिको चाहिँ मार्केट सस्टेन हुन खोज्छ भनेपछि बल्ल केही तरिकाको चाहिँ मार्केटमा पोजिसनहरू लिन खोज्नु, तर पछि गएर यो इनिसियल ऱ्यापिड मुभ पछि मार्केट सस्टेन हुन सक्दैन भनेपछि चाहिँ पोजिसनहरू लिने फेरि पनि बेकार हुन्छ भन्ने कुराहरू चाहिँ गरेको थिएँ। सेम त्यसै गरी सस्टेन चाहिँ भएन है, नराम्रो कुरा यो चाहिँ है। यस्तो ऱ्यापिड मुभहरू केही तरिकाको आज हल्का माथि अप्पर विक कि सानो होइन अप्पर विक मात्रै बनिदिएको भए पनि ठिकै हुन्थ्यो है। अलिकति ठुलो ग्रिन क्यान्डल बनेको भए भोलि नेक्स्ट विकको हामीले तिहार अघिसम्मको माहौलहरू मार्केटमा केही राम्रो हुनसक्छ कि भन्ने चाहिँ एन्टिसिपेट गर्न सक्थ्यो, त्यो अनुसारले के मार्केटले हेर्न सक्थ्यो। बट आज जुन तरिकाको क्यान्डलहरू बनेको छ त्यसले इन्भ्यालिडेट गरेको चाहिँ छ पक्कै पनि है। अलिकति ग्रिनमा होइन, आज यो 2600 भन्दा माथि मात्रै बस्छ, 2600 होइन 2640 जतिसम्म बसेको भए चाहिँ केही तरिकाको पोजिटिभ हुन सकिन्थ्यो नेक्स्ट विकको लागि है। बट आज यति पोजिटिभ न्युजहरू है, पहिला अब नर्मल केसमा भएको अब यताउतातिरको जस्तो माहौलहरू भएको भए आज जुन हिजो चेन्जेसहरू आएको थियो त्यसले के गर्थ्यो, आज सर्किट एउटा भ्यालिडेट सर्किट नै लगाउँथ्यो है, कम्प्लिट सर्किट नेक्स्ट विक नै कारोबार हुने तरिकाले। तर अहिले मार्केट कन्डिसन चाहिँ यत्तिकै पनि अति नै सेलिङ छ मार्केटहरूमा, धेरैले एक्जिट खोजिरहेको छ, धेरै मार्केटहरू निस्किन पाइरहेको छैन, राम्रो भोल्युम जेनेरेट भइरहेको छैन। त्यो टाइममा यो राम्रो एउटा पुसलाई पनि एउटा सेलिङ अपर्च्युनिटी जसरी नै लिएको छ है। आज धेरैले चाहिँ आज बेचेको छ र मार्केट सस्टेन हुन सकेको छैन। र आज यति राम्रो जुन न्युजहरू छ होइन, यति राम्रो चेन्जेसहरू छ, त्यो यति राम्रो चेन्जेसहरूमा पनि मार्केटले अलिकति माथिको लेभलहरू सस्टेन गर्न सकेको छैन भनेपछि अब गएको दिनहरूमा चाहिँ, अब आउने दिनहरूमा चाहिँ हामीलाई खासै ठुलो चेन्जेसहरू चाहिँ मार्केटहरूमा ल्याउँछु भने ल्याउन नसक्ने चेन्जेसहरू छ नि त होइन। अब यति राम्रो कुराहरूले पनि मार्केटलाई पोजिटिभ इम्प्याक्ट पार्न सक्दैन भनेपछि अब के कुराले पनि मार्केटलाई पोजिटिभ बनाउने हो त भन्ने क्वेसनहरू चाहिँ मार्केटमा उठ्छ है। सो आज यति राम्रो न्युजहरूमा चाहिँ एउटा राम्रो केही बुलिस चाहिँ बस्नै पर्ने थियो, बस्न सकेन। सो आउने दिनहरू चाहिँ अझ घातक चाहिँ हुनसक्छ है। केही तरिकाको आज राम्रो हुनपर्ने दिनमा चाहिँ मार्केट अलिकति नराम्रो भइदियो भनेपछि पछि चाहिँ त्यस्तो रिजनहरू चाहिँ हुँदैन नि त मार्केटहरू बढ्ने, एउटा ऱ्यापिड ग्रोथ हुने रिजनहरू चाहिँ आउने दिनहरूमा अझ कम छ होइन, छैन। त्यसले गर्दा मार्केटहरूमा अझ बेरिस इम्प्याक्ट चाहिँ पर्न सक्छ है। त्यसको लागि चाहिँ प्रिपेयर हुनै पऱ्यो सबै। र हिजो चाहिँ मैले के कुरा गरेको थिएँ भने चाहिँ हिजो सबैले भिडियोहरू हेर्नुभएको छ भनेपछि हिजो मैले अब मेरो के के पोजिसन छ है, कहिले एक्जिट लिएको, कहिले फेरि अनि बाई पोजिसनहरू मैले किन लिएको छैन, लास्ट टाइम मैले बाई पोजिसन कहिले लिएको थिएँ भनेर मैले हिजोको भिडियोमा सबै स्क्रिनसटै राखिदिएको थिएँ है।
भिडियो हेर्न सक्नुहुन्छ, कति क्यासहरू होल्ड गरेर बसेको छु त्यो पनि लास्ट भिडियो हेर्न सक्नुहुन्छ है। र त्योमा चाहिँ मैले अर्को एउटा के कुरा गरेको थिएँ भने चाहिँ अहिलेको मार्केट भनेको फाइनेन्सियल प्यारामिटर्सहरूले इन्फ्लुएन्स भएको मार्केट चाहिँ होइन है, साइकोलोजिकल्ली इन्फ्लुएन्स मार्केट चाहिँ हो। त्यही भएर आजको जुन यो हिजोको पोजिटिभ यो कुराहरू छ होइन, चेन्जेसहरू छ, त्योमा चाहिँ आज मार्केट रियाक्ट गर्न नसकेको हो कि एक्ज्याक्टली भन्नुपर्दा है। फाइनेन्सियल प्यारामिटर्सहरूमा केही स्ट्रगल गरेर मार्केट बढ्न नसकिरहेको, घटिरहेको भयो भने फाइनेन्सियल प्यारामिटर्सहरूमा केही सुधार भयो भनेपछि सुधारात्मक चेन्जेस भन्छ है, त्यो भयो भने चाहिँ आज मार्केटले राम्रो रियाक्सनहरू चाहिँ दिन्थ्यो। तर हामीलाई चाहिँ के छ, एउटा साइकोलोजिकल्ली नै मार्केट चाहिँ केही समय चाहिँ चल्दैन, मार्केट चाहिँ गाह्रो छ, देशको हालत गाह्रो छ भन्ने चाहिँ सबैको मनमा चाहिँ लागेको छ है मार्केट। अनि अति फियर पनि छ, मार्केट सानो टाइममा एकदमै ठुलो पोइन्टहरू चाहिँ घटेको छ है। त्यो एक्सट्रिम फियर साइकोलोजी एकदमै नेगेटिभ बेरिस भएको हुनाले चाहिँ यसो यो फाइनेन्सियल प्यारामिटर्सहरूले त्यस्तो ठुलो चेन्जेसहरू पार्न नसकेको चाहिँ हो। आज इनिसियल फेजहरूमा ऱ्यापिड पुस, त्यो पछि चाहिँ एउटा कन्टिन्युस फल है, कति पनि राम्रो मान्न मिल्दैन है आज क्यान्डलहरूलाई, कति पनि राम्रो होइन। र त्यही पनि फलोअप क्यान्डलहरू चाहिँ अब जहिले पनि चेक गर्नु नै पऱ्यो है। तर आजको क्यान्डलले त्यस्तो राम्रो इन्डिकेट चाहिँ गर्दैन, के तरिकाको मार्केट बढ्यो भने पनि मान्छेहरू बेच्नै हतार छ भन्ने तरिकाको इन्डिकेट चाहिँ क्लियरली नै देखिन्छ है इन्डिकेसनहरू। सो हेरौँ फेरि पनि हिजो कुराहरू फेरि आज नै लागु हुन्छ है। र यही लास्ट सेटअपहरूको कुराहरू गर्दाखेरि आज अब यस्तो अब चाहिँ सेन्टिमेन्ट नै अब चार्ट वाइज भन्दा पनि सेन्टिमेन्ट वाइज नै जानुपर्ने भयो। यस्तो राम्रो माहौलमा चाहिँ यस्तो पोजिटिभ रियाक्सन दिन सकेन भने चाहिँ अब आउने दिनमा त झन् के हुने पो हो खै भन्नेवाला चाहिँ भएको छ। गफ चाहिँ धेरै भयो है, अलिकति स्टक वाइज चाहिँ हेरौँ। आज स्टार्टिङ माथि है, स्टिल लास्टको लो ब्रेक गरेको छैन, रेडमा क्लोजिङ दिएको भए त झन् अति डिजास्टर चाहिँ हुन्थ्यो है। बट एउटा ग्रेजुअल डाउन साइड थियो कि आज, त्यो चाहिँ नराम्रो, के ठुल्ठुलो स्विङहरू कुनै लेभलहरूमा नआएर यो ऱ्यापिड यो पुस भयो, त्यो पछि चाहिँ कुनै पनि तरिकाको एउटा हायर है फर्मेसन गर्नै खोजेन कि मार्केटले है, त्यो पनि एउटा नराम्रो, एउटा लिनियर फल डाउन साइडतिर, त्यही पनि होपफुल है। यो 2535को लोलाई प्रोटेक्ट गरेर अझ दुई तिनवटा क्यान्डलहरू तिहार अगाडिसम्म यतै बिताइदिन्छ भने चाहिँ अब बल्ल केही होपफुल हुन चाहिँ सक्यो है। हिजो भिडियो हेर्न सक्नुहुन्छ, हिजो भिडियोमै हामीले की लेभल्सहरू कुराहरू गरेको थियौँ, त्यो लेभलहरूलाई फेरि पनि केही हेर्न चाहिँ सक्नुहुन्छ है। आज हामी स्टक वाइज हेर्दाखेरि बिएचडिसी लास्टमा तानेको होला पक्कै पनि, बिएचडिसी यस्तो लास्टमा तानेको यस्तो यस्तो स्टकहरूमा कुनै यस्तो मार्केट स्ट्रगल गरिरहेको बेला कुनै स्टकहरू एकदमै माथिको प्राइसहरूमा सस्टेन गरिरहेको छ है, लास्टमा क्लोजिङ माथि गराइरहेको छ, माथिको प्राइसहरूमा बेच्न पाइराख्नु भएको छ, सानोतिनो भने प्रफिट छ या सानोतिनो मात्रै लस छ, डब्लुसिसीमा छ भनेपछि के तरिकाको फन्डहरू निकाले अलि बेटर हुनसक्छ है। त्यो स्टकहरूबाट चाहिँ क्यास चाहिँ सेभ गर्ने, पछि अलिकति मार्केटहरू नराम्रो अझ नराम्रो भइदियो भने चाहिँ त्यो क्यासहरू युटिलाइज गर्छु भन्ने तरिकाले त्यो आफूलाई लस नभएको या सानो प्रफिट भएको या डब्लुसिसीमा भएको स्टकहरू चाहिँ युज गर्न सकिन्छ है, त्योबाट क्यास म्यानेजमेन्टको लागि। एएचएल केही पनि भएन है, यस्तो यस्तो एएचएलहरू जस्तो स्टक पनि कोरबलहरू छ, अब यो जति एकदम म्यानिपुलेटेड छ है, यतातिर राख्ने अब सजेसनको यो कोरबल सिन्धु यिनीहरूमा चाहिँ कुनै पनि सजेसनहरू जाँदैन। पिएससिएल एकदम लोमा चाहिँ आइसकेको छ, फेरि पनि अब स्टप लस यहीँ नै हुन्छ, 370को स्टप लस ट्रिगर हुन्छ भनेपछि अब बाध्यताले नै एक्जिट हुनुपर्छ है। बट अब यहाँ माथि डब्लुसी छ भने त अब कसरी एक्जिट गर्ने, सकिँदै सकिँदैन। प्रिन्ट 3.47%। अनि यो नन लाइफ र लाइफहरू चाहिँ एकदमै लो प्राइसमा आइसकेको छ है, बट त्यही लास्ट लोलाई ब्रेक गरेको छ, राम्रो छ होइन है। लास्ट 520 530सम्म नै ट्रिगर हुनसक्छ आउँदैनमा, लास्ट लोलाई ब्रेक गर्ने नराम्रो है। निफ्राले चाहिँ आज के थियो राइजर दिएको छ, निफ्राहरूमा चाहिँ आत्तिनु पर्दैन भन्छु म चाहिँ। निफ्रा या चाहिँ बिसिएल कमर्सियल ब्याङ्कहरू चाहिँ लस छ भने पनि बट छिम्म गरेर छोड्दैन, केही टाइम अझ लस होला, बट केही समयपछि फेरि रिकभर हुने नै। निफ्रा या चाहिँ रिसेलहरूमा चाहिँ यो प्राइसहरूमा चाहिँ डराउनु पर्दैन, यो प्राइसमा आएर बेच्नको लागि चाहिँ अब ढिलो भइसक्यो है, सो त्यो होल्ड गर्नलाई चाहिँ डराउनु पर्दैन यो प्राइसमा भन्छु। तर यो प्राइसमा आएर झम्मा किन्ने सबै किन्ने चाहिँ not good है फेरि, र यो पोइन्टमा बेच्ने चाहिँ गुड अप्सन होइन। आरएसटिसीहरू लास्ट लो ब्रेक गरेको रहेछ है, यो पनि not good, अलिकति सेल ट्रिगर नै भएको छ, बट फेरि पनि प्राइस जस्टिफाई गर्ने प्राइसै फेरि आरएसटिसीको लागि 630 भनेको कम्प्लिटली जस्टिफाई गर्छ। टिएसएचएल यस्तो स्टकहरू फाल्ने कोहीसँग छ भने चाहिँ बिटिसी यो यस्तो स्टकहरू पनि फाल्ने छ भनेपछि यस्तो टाइमहरूमा एनएलबी यस्तो स्टकहरू पनि फाल्ने। सिकल्सको चाहिँ के भन्न सकेन, यही प्रि राउन्डमा नै फाल्नुपर्ने स्टक, अब यतातिर अब फेरि पनि इन्डिसिसनमा चाहिँ जान्छ। एएचपिएल माथि फाल्नुपर्ने स्टक है, फेरि यो 340 440तिर आएर केही रियाक्सन दिन्छ भने एकदमै लो क्याप भयो एएचपिएल चाहिँ। सो अब हेरौँ, के भन्नै सकिँदैन यो स्टकहरूको त, एन्ट्री चाहिँ कुनै पनि हुँदैन।
एनएबिबिसी यस्तो स्टकहरू पनि एक्जिट लिने, एन्ट्रीहरू कुनै पनि हुँदैन। इएनएल कम्प्लिट लो ब्रेक छ है, तल 800 लेभलहरूमा नै आउन सक्छ, फेरि पनि एन्ट्री सोच्दै नसोची हुन्छ। एसएमएफपिएस यस्तो स्टकहरूबाट यो 1600 लेभल ब्रेक गर्छ भने एसएमएफपिएस पनि एक्जिट है, समाजबाट पनि एक्जिटहरू लिन सक्यो। केबिएसएच यस्तो स्टक लो ब्रेक गरेको छ, यस्तोबाट पनि एक्जिट है छ भनेपछि। शिवमले सेल साइड ट्रिगर गरेको छ, तर अब यहाँ माथि डब्लुसी छ भने त अब यहाँ बेच्ने कुरै भएन, यतातिर डब्लुसी छ भने चाहिँ अलिकति सेफ साइड बस्ने चाहिँ भइसक्यो। युएनएचपिएलको सिङ्गल वान क्यान्डलको ट्रिगर गर्ने है, वान क्यान्डललाई फलो गर्ने, जस मार्केट यस्तो स्ट्रगल गरेको बेला त माथि पुस भइरहेको छ भनेपछि सेकेन्ड क्यान्डल त्यो चाहिँ गर्ने है। अब भोलि यही यो 500 भन्दा तल क्लोजिङ दिन्छ भनेपछि कम्प्लिटली आउट है। भोलि पनि माथितिर बस्छ भनेपछि त्यो क्यान्डलको लो नेक्स्ट डे ब्रेक डाउन गर्छ भनेपछि त्यो आउट है। सो वान क्यान्डल फलो गर्दै जानु। एनएचएल एचआरएलहरू कस्तो अन्डर प्राइस भएको है, एचआरएल एनआरआइसीहरू त किनम किनम लाग्ने है, कन्ट्रोल गरिरहेको छु मैले त आफूलाई, तर ठिक छ, किन्ने चाहिँ होइन, इन्डेक्सले राम्रो रियाक्सन नदिँदासम्म किन्ने चाहिँ होइन फेरि है। ठिकै छ, वाट्सएप चाहिँ सबैलाई गर्ने। एचआरएल एचडिएल कम्प्लिट इन्डेक्स यहाँ त बेच्न पनि मिल्दैन, किन्न पनि मिल्दैन। इबिएल काउन्सिल ब्याङ्कहरू त बेच्ने रिकमेन्डेसन नै जाँदैन, तर त्यहाँदेखि इबिएलहरू के गर्ने। At last rapid fall, last low break, अनि त्यो पछि रिटेस्टमेन्ट, फेरि पनि तलको लागि ट्राभल गर्नु चाहिँ सक्छ है। यो तिन चारवटा क्यान्डलहरू खेलेको छ, 710 भन्दा तल क्लोजिङ दिन्छ भने केही पार्सियल आउट गर्न सकिन्छ है। सर्ट टर्म पर्सपेक्टिभले लिनुभएको हो भनेपछि। एमएनबिबिएल कम्प्लिटली इन्डिसिसिभ है, यतातिर स्टप लस हिट भएको छ, यो पोइन्ट चाहिँ इन्डिसिसिभ छ, के गर्नु सकिँदैन एमएनबिएल। तर कस्ट नजिक छ भने चाहिँ क्यास आउट गर्न सक्यो। अहिलेको माहौलहरू चेक गरेर अलिकति क्लियर स्टप लस छैन, इन्डिसिसिभ कम्प्लिटली। सिएचडिसी है, म सिएचडिसी त यता अब यस्तो प्राइसहरूमा चाहिँ एन्ट्री जाँदै जाँदैन, तर त्यही पनि एन्ट्रीहरू चाहिँ हुँदैन सिएचडिसीहरूमा नि। यो ब्रेक गऱ्यो भने त झन् अझ होपलेस सिनेरी क्रिएट हुन्छ 1600सम्मको लागि। सो यो 2100को लेभल चाहिँ प्रोटेक्ट गर्नैपर्छ। एनजिपिएल मनपर्ने स्टक एनजिपिएल है, तर त्यही पनि डाउन साइड चाहिँ ट्राभल गरिरहेको छ। अब यता अझै पनि एन्ट्री जाँदैन है, वान क्यान्डलको बाईहरू चाहिँ चाहियो। यो तिनीहरू सानो ट्रेन्ड लाइन तानेर एउटा ब्रेकआउटमा किन्न पनि सक्यो, बट गाह्रो छ। एसपिडिएलको सिङ्गल रेड क्यान्डलमा सेल, आज भोल्युमहरू त्यस्तो आएन छ हिजो कम्पेरिजनमा। हिजोकोमा फ्लोर सिटमा हल्का डिस्ट्रिब्युसन चाहिँ थियो। सो योमा नि वान क्यान्डल है, युएनएचपिएललाई नै फलो गरेर फलोइङ डे केही अब यो क्यान्डलभन्दा लो है 410 भन्दा 412 भन्दा तल क्लोजिङ दिन्छ नेक्स्ट डे भनेपछि एक्जिट लिँदा भयो, सेम त्यही नै फलोअप गर्ने है। सेक्टरहरूको कुराहरू गर्दाखेरि आज अलिकति डिफेन्सिभ देखेको सेक्टरहरू कुन कुन छ त्यति एकचोटि हेरौँ है। इन्डेक्सको कुराहरू चाहिँ हिजो नि एकदम गरेको थिएँ, आज नि भयो अघि कुराहरू। यति राम्रो पोजिटिभ रियाक्सन, पोजिटिभ चेन्जेसहरूमा पनि, पोजिटिभ फाइनेन्सियल प्यारामिटर्सहरूको कन्सिडरेसनमा पनि राम्रो मार्केटले पर्फर्म गर्न चाहिँ सकेन है, एकदम नराम्रो कुरा यो चाहिँ। आज केही होपफुल चाहिँ थिएँ म है, इनिसियल फेजहरूको बुस्ट चाहिँ आउँछ, त्यो पछि मार्केटमा केही स्टेबिलिटी पनि हुन्छ, तर त्यो स्टेबिलिटी चाहिँ लगभग 60 पोइन्टको रेन्जहरूमा चाहिँ भइदिए राम्रो हुन्थ्यो भन्ने चाहिँ थियो है मलाई। तर यो 20 भन्दा पनि तल आइदियो क्या मार्केट, त्यो चाहिँ अलिकति नराम्रो है। इन्भेस्टमेन्ट आज नेपालले अलिकति तन्काएको छ, लाइफ इन्सुरेन्स त्यस्तै, फाइनेन्स सबैमा सेम क्यान्डल, हेर्नै पर्दैन कुनै पनि स्टकहरू, कुनै पनि सेक्टर हेर्नु पर्दैन। तर ब्याङ्किङ अलिकति डिफेन्सिभ देखेको छ है, अति नै अन्डर प्राइस भएर नि होला, ठिक छ, अरू खासै हेर्नु पर्दैन। ल आज मलाई भन्नु यति नै थियो है सबैलाई। म सकेसम्म सन्डे पनि भिडियो बनाउनु ट्राई गर्छु है, कुन तरिका मार्केट रियाक्सनहरू आउँछ, रियाक्सनहरू चेक गरेर इन्डिकेटर हेरेर अहिले खासै काम छैन है। अब हेर्ने त हेर्दा हुन्छ, तर इन्डिकेटर भन्दा पनि अलि सेन्टिमेन्ट नै अलि के हो के हो भएको छ कि है, देशै के होला के होला भन्ने हो। अब स्टक मार्केट त एउटा सानो कुरा नै भइसक्यो है, एउटा लार्जर पर्सपेक्टिभले हेरिरहेको छ सबै मान्छेहरूले, देशलाई नै के होला, देशमा नै के चेन्जेसहरू होला, पोलिटिक्समा के के होला, त्यो लार्जर पिक्चरतिर हेरिरहेको हुनाले यो नेप्से स्टक मार्केटहरू चाहिँ अलिकति त्यस्तो नजरमा चाहिँ परिरहेको छैन है सबैको। त्यति नै हो भएको। ल आजलाई मलाई भन्नु यति नै थियो सबैलाई। लास्ट भिडियो हेरेकोमा thank you. Subscribe गर्नुभएको छैन भने सब्सक्राइब गर्नु। सबैलाई ह्याप्पी ट्रेडिङ, बाई।